क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभास म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभास म आजसम्म बाँचिरहे।
सबैलाई उहाँलाई भोट गरेर जिताउनु होला, किनभने उहाँ सेमी फाइनलसम्म पुग्नु भएको छ।
हजुरहरू सबैजनालाई धन्यवाद धेरै धेरै। हजुरहरूकै कारणले म सेमिफाइनलसम्म पुगेको छु र आशा गर्छु हजुरहरूले अझै सपोर्ट गरिदिनु हुनेछ र मलाई फाइनलसम्म पुर्याउनु हुनेछ र खल्ती मार्फत भोट गर्नुहुनेछ। र विदेशमा बस्नुभएका सबैजनालाई चाहिँ म अनुरोध गर्दछु कि मेरो गीत राम्रो लागेमा khalti.com गएर मलाई भोट गरिदिनु होला।
कति खुसी होलान् हजुर बाबा अनि मम्मी, कति खुसी होलान् हजुर बाबा अनि मम्मी, हाम्रो देशमा पनि छैन प्रतिभाको कमी, हाम्रो देशमा पनि छैन प्रतिभाको कमी। नमस्कार, म ध्रुवकुमार लामा। आज हाम्रो सामु हुनुहुन्छ एउटा सानो बाबु हुनुहुन्छ। उहाँ बाबुको धेरै परिचय नगरौँ, परिचय बाबुलाई नै दिन लगाउँ। ल, परिचय भन्नुहोस् त बाबु तपाईँको।
नमस्ते, मेरो नाम अायुब लामा। मेरो जन्मस्थल सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 6 कलबारी। हाल म चाङनारायण नगरपालिका बागेश्वरी वडा नम्बर 7 मा बस्छु। म अहिले भोइस अफ किड्स भन्ने एउटा कार्यक्रममा सहभागी छु।
ल बाबु त अहिले धेरै भाइरल हुनुभएको छ, भोइस अफ किड्सको सेमी फाइनलसम्म पुग्नु भएको छ होइन?
हजुर।
ओ, धेरै राम्रो प्रगति हो। अनि भाइले यो गीत सङ्गीत चाहिँ कहिलेदेखि सिक्नु भएको हो?
म चाहिँ बच्चैदेखि सिक्थेँ। अब म कति वर्षदेखि भन्दाखेरि चाहिँ 4 वर्षदेखि।
4 वर्षदेखि। अनि कहिले कसरी गाउनुहुन्थ्यो? 4 बजी स्कुलमा गाउनुहुन्थ्यो कि 4 वर्षदेखि गाउँघरतिरै गाउनुहुन्थ्यो कि कसरी सुरु भयो गीतको यात्रा?
मेरो गीतको यात्रा चाहिँ कोठामा बस्दाखेरि टिभीमा मुभी चलिरहेको थियो, फिल्म नाइ नभन्नु ल, अनि त्यसमा एउटा गीत आएको थियो, यी आँखामा तिमी छेउ भन्ने। अनि त्यसबाट चाहिँ म इन्सपायर भएर मलाई चाहिँ यो गीतहरूमा रुचि लागेको थियो।
गीतको रुचि त तपाईँमै आएको रहेछ, तैपनि अब तपाईँको परिवारबाट कस्तो सपोर्ट के मिलेको छ गीत गाउनलाई, के छ?
उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। दाईहरू पनि गिटार बजाउँदै कहिलेकाहीँ सबैजना सँगै हुँदाखेरि गिटार बजाउँदै गीत गाउनुहुन्छ। सबैजनाले सपोर्ट गर्नुभएको छ।
अनि गीतमा तपाईँले औपचारिक कक्षाहरू हुन्छ नि, तालिमहरू के लिएको अवस्था हो कि कस्तो हो?
तालिमहरू खासै त लिएको छुइनँ, तर हाम्रो स्कुलमा एकचोटि एउटा सर आउनुभएको थियो। उहाँले मलाई भोइस अफ किड्सको बारेमा भन्नुभयो अनि त्यहाँ पुऱ्याइदिनु भएको थियो। अनि पछि ब्लाइन्ड अडिसनको बेलामा उहाँसँग मैले 1-2 दिन सिक्न गएको थिएँ, यसरी गाउने उसरी गाउने टिप्स दिनुभएको थियो उहाँले।
ए, औपचारिक कुनै पनि तालिम लिनु भएको छैन अहिलेसम्म?
हजुर।
ए, यो त ठुलो उपलब्धि हो। औपचारिक तालिम बिना नै तपाईँ भोइस अफ किड्सको सेमी फाइनलसम्म पुग्नु भएको रहेछ होइन? यदि तपाईँले तालिम सालिम लिएर गीत सङ्गीतमा लाग्नु भएको भए अझै माथि पुग्न सक्ने सम्भावना रहेछ भन्ने चाहिँ थाहा हुन्छ, किनभने तालिम लिएर लिनु र नलिनुमा धेरै फरक हुन्छ नि होइन? के कस्तो के फरक पाउनुभयो त?
हजुर। अब तालिम लिँदाखेरि रियाजहरू हुन्छ, त्यो रियाजहरू अब तालिम गर्नेहरूलाई मात्रै अलि धेरै आउँछ, त्यसैले अब तालिम नगर्नेहरूलाई चाहिँ खासै त्यो रियाज भन्ने चिज आउँदैन।
राम्रै लाग्यो। अब गीत सङ्गीततिर पनि जाउँ। अब हाम्रो कुराकानी धेरै भयो, एउटा सानो गीत सुनाउँ त बाबा, अब सानो, ल सुरु गरौँ।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए, बिताउने भए। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए, बिताउने भए। फकाउन सिकाउन तिमी सँगै सँगै बिताउने छ सारा समय धेरै धेरै। चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःख नदिने कहाँ भेटिन्छ खै हेरौँ।
धेरै राम्रो भाइ। यो गीत गाउँदा नि मिठासपना ल्याएर गाउन चाहिँ कसरी थाहा पायो, कसरी सिकियो त?
अब जस्तो गीत गाउँदा पनि अलि आफ्नो फिलसँग गाउनु पऱ्यो, त्यसबाटै मिठास पाइन्छ।
ए फिलिङ भित्रदेखि गाउनु पऱ्यो होइन? तैपनि अब क्लास कक्षाहरू लिँदा त टेक्निकहरू पुर्याउनु पर्ने हुन्छ, कहाँ स्वर तान्न पर्ने होइन, कहाँ फोकस गर्नुपर्ने हुन्छ नि, यी कुराहरू चाहिँ कहाँ गएर थाहा भयो?
यो चाहिँ यस्तो हुन्छ, अब गीत पहिल्यैदेखि सुनिरहेकोहरूलाई सजिलो नै हुन्छ। सजिलो भन्दा नि गाइरहेको हुन्छ नि त, त्यसैले त्यस्तो धेरै याद भन्ने चिज त हुँदैन, किनकि तान्ने पनि भइरहेको हुन्छ, छोड्ने पनि भइरहेको हुन्छ, अनि त्यतिखेरै थाहा हुन्छ अब यस्तो तान्ने हो होइन भन्ने त।
ए अनि एउटा अर्को प्रश्न बाबुलाई नि, मैले चाहिँ गीत गाउन सक्ने रहेछ भने चाहिँ सर्वप्रथम कहाँ गाउँदाखेरि चाहिँ बढी प्रशंसा आयो अनि मैले गीत गाउन पर्ने छ, म चाहिँ राम्रो रहेछ जस्तो लाग्यो त?
अब पहिला पहिला म भन्नुपर्दा चाहिँ यहाँ काठमाडौँ सातदोबाटोमा बस्थेँ। अनि त्यता हुँदा म कुन स्कुलमा पढ्थेँ भने मुनलाइट स्कुलमा पढ्थेँ। अनि त्यहाँ चाहिँ सरहरूले पनि अनि मेरा साथीभाइ दिदीबहिनीहरूले पनि हजुरले राम्रो गाउनुहुन्छ, तिमीले राम्रो गाउँछौ, तिमी यसमै अघि बढ्छौ भन्नुभएको थियो। अनि म स्कुलकै कार्यक्रमहरूमा नि गीत गाउनेहरूमा नि फर्स्टै भएको थियो। अनि त्यहाँबाट सरहरूले पनि तिमीले राम्रो गाउँछौ, तिम्रो करियर यसमा नि छ भन्नुभएको थियो।
ए त्यही भएर त्यो बेलादेखि यो सिङ्गिङ होइन, गायन क्षेत्रमा लागेको। ठिकै छ। गायन क्षेत्रमा लाग्दा लाग्दै अनि बाबुको पढाइ सढाइ चाहिँ के छ अहिले, कति क्लास कहाँ हो?
पढाइ त अहिले 9मा पढ्छु र मेरो स्कुलको नाम चाहिँ श्रीकृष्ण हायर सेकेन्डरी स्कुल हो।
हजुर। अनि गीत गाउँदा गाउँदै पढाइतिर डिस्टर्ब हुने सम्भावना कति के छ त?
अब हुन त हुन्छ नै भनौँ, अब त्यहाँ प्र्याक्टिसको लागि गइराख्नुपर्छ नि त, स्किप त हुन्छ, तर केही छैन, पछि पढाइमा नि ध्यान दिने हो।
हजुर। त पढाइमा पनि ध्यान दिनु पऱ्यो नि हो।
हजुर।
पढाइ फेरि अब गीतबाट मात्रै होइन, पछि अब कस्तो सम्भावना के छ थाहा हुँदैन होइन, पढाइलाई पनि ध्यान दिनु पऱ्यो भाउ।
हस्।
ल अनि तपाईँ अब घरको वातावरण छ, घरमा के बुबा मम्मी दाई कोही गाउनुहुन्छ कि तपाईँलाई यसरी थाहा भयो?
दाइ पनि गाउनुहुन्छ। दाइ पहिलातिर चाहिँ गिटार बजाउँदै गाउनुहुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ युक्लेहरू सिक्दै गाउनुहुन्छ दाइ चाहिँ।
ए त्यसो भए पारिवारिक वातावरण पनि छ होइन गीत सङ्गीत सिक्नलाई?
त्यस्तै।
ए त्यही भएर त्यो खालको मिठासपनाहरू पनि बाबुको स्वरमा चाहिँ सुनिन्छ होइन? ल अब अहिले तपाईँ भोइस अफ किड्समा पुग्नुभयो होइन, यो अहिले कसरी अब तपाईँको भोटिङको कुराहरू छ होइन, तपाईँ चाहिँ अब यो हाम्रो युट्युबबाट च्यानललाई हेरिराख्ने श्रोता दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ के भन्नुहुन्छ त?
हजुर। हजुर। हजुरहरू सबैजनालाई धन्यवाद धेरै धेरै। हजुरहरूकै कारणले म सेमिफाइनलसम्म पुगेको छु र आशा गर्छु हजुरहरूले अझै सपोर्ट गरिदिनु हुनेछ र मलाई फाइनलसम्म पुर्याउनु हुनेछ र खल्ती मार्फत भोट गर्नुहुनेछ। र विदेशमा बस्नुभएका सबैजनालाई चाहिँ म अनुरोध गर्दछु कि मेरो गीत राम्रो लागेमा khalti.com गएर मलाई भोट गरिदिनु होला।
खल्ती एप डाउनलोड गरेर उहाँहरूलाई भोटिङ गर्न सक्नुहुन्छ होइन, उहाँ बाबुलाई सबैले खल्ती एपबाट भोट गर्नुहोला।
हजुर।
अहिले कहाँ सेमिफाइनल कुन अवस्थामा पुगेको अहिले?
सेमिफाइनल अहिले चाहिँ सबै टिममा 16 जना हुनुहुन्छ।
हजुर।
अब फाइनलमा जाँदा चाहिँ भोटिङले एउटा एउटा चारवटा टिममा एउटा एउटा टिममा चार चारजना छन्। अब फाइनलमा जाँदा चाहिँ दुईजनालाई भोटिङको आधारमा हटाइदिनुहुन्छ, आउट गरिदिनुहुन्छ सबैलाई, अनि 8 जना मात्रै बाँकी हुन्छ फाइनलमा।
ए 8 जनाको फाइनल टिम हुन्छ। ए
त्यसपछि चाहिँ सबै कोचहरूको भिड्ने, भोटिङ जसको त्यही फर्स्ट सेकेन्ड।
ए ए अनि बाबु चाहिँ कुन कोच अन्तर्गत हो?
म चाहिँ छेवाङ लामा सरकोबाट।
ए त्यो कोचमा हुनुहुन्छ।
हजुर।
ए ल ठिकै भयो। हजुरले अब तपाईँले होइन सम्पूर्णलाई आह्वान पनि गर्नुभयो होइन भोटिङको लागि। म पनि व्यक्तिगत रूपमा भोटिङ गर्छु होइन, अनि यहाँ सुन्नुभएका सबैलाई पनि भोटिङ गर्न र उहाँको गीत सङ्गीतप्रतिको लगावलाई प्रशंसा गर्न, प्रेरित गर्नलाई म पनि अनुरोध गर्न चाहन्छु। ल अब तपाईँको यो जीवनको योसम्म यति माथिसम्म पुग्नुभयो, यो जीवन यतिसम्म माथिसम्म पुग्दाखेरि कसैलाई thanks सम्झन चाहनुहुन्छ, तपाईँलाई सहयोग गर्ने मानिसहरू छ, सङ्घ संस्थाहरू होला, कसैलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ?
हजुर।
मेरो स्कुल श्रीकृष्ण स्कुलले पनि मलाई धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले डेली आफ्नो तर्फबाट र विद्यार्थीहरूको तर्फबाट पैसा जम्मा गरेर मलाई धेरै धेरै हेल्प गर्नुभएको छ। र त्यसै गरी श्री वाल्मिकेश्वर स्कुलले पनि मलाई धेरै धेरै सहयोग गर्नुभएको छ। त्यहाँका मिस सर वा अनि विद्यार्थीहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसको साथै रोशन बालुवा सरलाई नि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले नै गर्दा म यहाँसम्म आइपुगेको थिएँ। उहाँले नै मलाई यो भोइस अफ किड्सको बारेमा धेरै जानकारी दिनुभयो र मेरो भिडियो त्यहाँसम्म पुर्याइदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चाङनारायण नगरपालिकाका मेयर र स्टाफहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले नि मलाई धेरै सहयोग गर्नुभएको छ। र वडा नम्बर 7 का अध्यक्ष श्याम श्रेष्ठ नयाँज्यूलाई नि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरा परिवार, बाबा मम्मी तथा मेरा दाई दिदीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, भाइले अब विस्तृत रूपमा जानकारी दिनुभयो। फेरि अब अन्तिम अन्तिममा एउटा अब सानो गीत नै सुनाउनु भाइ। ल, हाम्रो गीत सङ्गीतको प्रोग्राम हो, ल सुरु गर्नुहोस् त एउटा गीत।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो सार। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभास म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभास म आजसम्म बाँचिरहे। Thank you.
धन्यवाद, धेरै राम्रो गीत। अब भविष्यमा नि के यसैलाई उद्देश्य लिएर गीत सङ्गीतमै लाग्ने विचार छ, कस्तो के छ भाइको?
हजुर, अब मेरो सोच त अब यो अब भोइस अफ किड्स जित्ने नै हो। अब जितिन्छ कि नै त त्यो थाहा भएन, तर जिते नि नजिते नि अर्को पालि फेरि भोइस अफ नेपाल ठुलोहरूकोमा चाहिँ जाने सोच छ।
ए, पहिला यो जित्ने तपाईँको लक्ष्य छ होइन?
हजुर।
यो त अब सर्ट प्लान भयो होइन?
हजुर।
पछि भविष्यमा पनि के गीत सङ्गीतमै लाग्ने कस्तो के हो?
हजुर, आफूले नै बनाएर गीतहरू निकाल्ने जस्तो सोच छ र युट्युबहरूमा नि भिडियो हाल्ने, अब इन्स्टाग्रामहरू आइडी बनाउने, फलोवर्सहरू बढाउने अनि गीतहरू गाएर अपलोड गर्ने जस्तो उ छ।
म व्यक्तिगत रूपमा तपाईँको यो गीत सङ्गीतप्रति होइन गीत सङ्गीतमा उज्जवल भविष्यको कामना गर्दछु र पढाइ पनि नछोड्नु होला है, पढाइ पनि कन्टिन्युटी गर्नु होला है।
हस्। हजुर, हस्।
ल, पढाइलाई नछोड्नु होला, पढाइले पनि तपाईँलाई गीत सङ्गीत प्रति होइन झन् लगाव बढाउँछ, पढाइ नछोड्नु होला।
हस्।
अन्त्यमा हाम्रो अायुब लामा जी आउनु भएको छ आज र उहाँको हामीले विस्तृत रूपमा जानकारी सुन्यौँ, उहाँको इतिहास सुन्यौँ, गीत सङ्गीतप्रतिको लगाव सुन्यौँ। म पनि मेरा आदरणीय बुवा आमाहरू, साथीहरू सबैलाई उहाँलाई भोट गरेर जिताउनु होला, किनभने उहाँ सेमी फाइनलसम्म पुग्नु भएको छ र उहाँ एउटा गीत सङ्गीतमा एउटा ट्यालेन्ट हो। हाम्रो तपाईँले गीत पनि सुन्नु होला कि हामीले त्यतिकै भोटिङ गर्ने होइन, पैसा मात्रै खन्याउने होइन, उहाँको गीत सङ्गीतको पनि सम्मान गर्ने हो। त्यसैले सबैलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँलाई प्लिज थोरै एक भोट अथवा दुई भोट, 10 भोट सकेसम्म धेरै भोट हाल्नु होला, नभए थोरै भोट भयो भने हालेर उहाँलाई सहयोग गर्नु होला, उहाँको गीत सङ्गीतप्रतिको ट्यालेन्टलाई अगाडि बढाउनलाई सहयोग गरिदिनु होला। धन्यवाद।